नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, यो कार्यक्रम मार्फत हामी समाज रूपान्तरणका मुद्दाहरूलाई उठाउने गर्छौँ भने लैङ्गिक हिंसा विरुद्धको हाम्रो अभियान भने सदैव जारी रहेको छ। आजको कार्यक्रममा हामी एउटा यस्तो सन्दर्भलाई प्रस्तुत गर्न गइरहेका छौँ जसले तपाईँ हामीलाई प्रेरणा त दिन्छ भने अर्कोतिर समाजमा विद्यमान धेरै मूल्य र मान्यताहरूलाई यसले ठाडो चुनौती पनि दिएको छ। हालै मात्रै श्रीलङ्कामा सम्पन्न भएको विश्वकप T20 विश्वकप, जसमा हाम्रा नेत्रहीन महिलाहरूले सहभागी जनाउनु भएको थियो, उहाँहरूले जसरी खेल प्रस्तुत गर्नुभयो र जे परिणाम ल्याउनु भयो त्यसले हामी देशवासीलाई गौरवान्वित तुल्याइदिएको छ। साँच्चै भन्ने हो भने पहिलो पटक आयोजना भएको यो खेलमा, यो विश्व खेलमा जसरी हाम्रा नेपाली महिला खेलाडीहरूले सहभागिता जनाउनु भयो र जसरी कम साधन स्रोत अवसर हुँदाहुँदै पनि परिणाम जस्तो ल्याइदिनु भयो, त्यसले तपाईँ हामी सबैको ध्यान आकर्षण भएको छ। यसै सन्दर्भमा आज हामी जुन यो नेत्रहीन महिला क्रिकेटले जुन सफलता प्राप्त गरेको छ त्यसको सफलताका साथसाथै त्यस पछाडिका चुनौतीहरू र आगामी दिनको बाटोमा चर्चा गर्नेछौँ। र हामीसँग आज यस्ता महानुभावहरू हुनुहुन्छ जसले स्वयं आफै त्यहाँ गएर खेल्नुभयो, त्यो चुनौतीको सामना गर्नुभयो र आज हामीले जुन एउटा देशलाई नै गौरवान्वित हुने अवसरको कुरा गरिरहेका छौँ त्यो उहाँहरूकै कारण सम्भव भएको। आउनुहोस्, उहाँहरूले आजको यो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते। भर्खरै मैले भने नि, जुन एउटा T20 विश्वकपमा नेत्रहीन महिलाहरूले जसरी विश्व समक्ष आफूलाई प्रस्तुत गर्नुभयो र सफलता प्राप्त गर्नुभयो, त्यसमा 16 जना खेलाडीहरू नेपालबाट भाग लिनुभएको थियो। त्यसमध्ये 2 जना खेलाडीहरू आज हाम्रो समक्ष हुनुहुन्छ। तपाईँहरूले हाम्रो समक्ष देख्दै गर्दाखेरि पुनमजी, दिल्ली सराज्यू, तपाईँहरू दुइटैलाई देखेर हामीले धेरै खुसी लागेको छ। सबैभन्दा पहिला त तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you. धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
हजुर, एकदमै धन्यवाद। म पुनम चौधरीजीबाट नै कुरालाई सुरुवात गर्न चाहन्छु है।
हजुर
पुनमजी, तपाईँ अहिले जुन T20 विश्वकपमा गएर जसरी खेल्नुभयो र जुन नेपाललाई सफलता दिनुभयो, अहिले यो क्षणमा तपाईँ त्यो सफलता, त्यो खेल कसरी सम्झिनुहुन्छ?
हजुर, म त एकदमै सम्झिँदाखेरि पनि हामीले यस्तो गऱ्यौँ र जस्तो लाग्छ, किनभने हाम्रो लागि त पोसिबल नै थिएन जस्तै नै हो नि त त्यो त कुरा। अब एक महिनाको क्लोज क्याम्पको ट्रेनिङमा अब त्यही पनि अब पर्याप्त मात्रामा हामीले प्र्याक्टिस पनि गर्न पाएनौँ। कहिले एकाडेमीमा गएर प्र्याक्टिस गर्नु परेको छ, कहिले फेरि अब काठमाडौँमा त्यो ग्राउन्ड नपाइसकेपछि पोखरामा गएर बल्ल बल्ल रिक्वेस्ट गरेर त्यहाँ लगभग 2 हप्ता जति मात्रै हामीले फुल ग्राउन्डमा प्र्याक्टिस गर्न पायौँ। त्यस्तो धेरै चुनौतीको साथ चुनौती हुँदा हुँदा पनि हामीले अब विश्वकपमा पार्टिसिपेट भएर आउँदाखेरि एकदमै खुसी लागेको छ। हामीले यस्तो पनि गर्न सक्छौँ है भन्ने चाहिँ एकदम खुसी लागेको छ मलाई चाहिँ।
पुनमजी, त्यो जुन जति बेला तपाईँहरू चाहिँ त्यहाँ गएर कतिवटा देशलाई परास्त गर्दै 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 फाइनलमा पुग्नुभयो नि होइन, त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ?
हजुर हजुर, त्यो क्षण सम्झिँदाखेरि त अहिले पनि कस्तो सम्झिँदाखेरि नै कस्तो गुज बम्प्स भएर आउँछ क्या शरीरमा, किनभने हामीभन्दा बलियो बलियो टिमहरू हुनुहुन्थ्यो नि त उहाँहरू पार्टिसिपेट, अरू हाम्रो कम्पिटिटर्स पार्टिसिपेट हुनुभएको अरू कन्ट्रीहरूबाट। युएसए त्यस्तै बलियो, पाकिस्तान झन् त्यस्तै बलियो, अस्ट्रेलियाको कुरा गर्दाखेरि उहाँहरू जम्मा 9 जना मात्रै हुनुहुन्थ्यो क्या खेलाडीहरू, र पनि हामीले कस्तो धेरै च्यालेन्ज दिनुभएको, एकदम धेरै चुनौती दिनुभयो हामीले। लगभग हामीले त उहाँहरूलाई जम्मा 7-8 ओभरमै उहाँहरूले अल आउट गर्छौँ भनेर सोचेको थियौँ, तर उहाँले त हामीलाई त धेरै रनको टार्गेटै दिनुभएको, लगभग 136 जति टार्गेट दिनुभयो। अब त्यस्तो गर्दाखेरि पनि 9 जनाले नै हामीले यस्तो गर्न सक्छौँ भनेपछि त अब युएसए त्यस्तै बलियो, इन्डिया पाकिस्तान त्यस्तै बलियो। अब सेमी फाइनल पुग्दाखेरि त हामी त सेमी फाइनलमै घर जान्छौँ होला जस्तो लागेको थियो, तर हामी सेमी फाइनलमा पनि जित्यौँ। त्यसपछि फाइनलमा पुग्दाखेरि त एकदम खुसी भयो, फाइनलमा पनि जित्छौँ भनेर सोचेको थियौँ, तर हाम्रो प्र्याक्टिस पुगेन, हाम्रो फिटनेसले चाहिँ हामीले त्यहाँनिर चाहिँ अलिकति चुकायो भनेर भन्नु सम्झेँ।
हजुर, अब दिल्ली सराज्यू, तपाईँसँग कुरा गर्न चाहन्छु है। दिल्ली सरा धमला है तपाईँ, दिल्ली सरा धमलाज्यू, तपाईँ कसरी सम्झिनुहुन्छ?
हजुर, यस्तो दुःख गरेर खेल्यौँ, सबै साथीहरू गयौँ अनि त्यहाँसम्म पुग्नु नै हामी सबै टिमहरू पुग्नु नै सबै सबै भाग्यमानी नै हो।
तपाईँ कर्णालीको मान्छे है, कसरी छानिनु भयो त यो खेलको लागि?
हजुर, गेममा चाहिँ सबै टिमहरू थियो अनि त्यो मध्येमा चाहिँ अलिक बेस्ट प्लेयर भनेर छानेको थियो।
छानेको थियो।
हजुर,
अनि कतिको तपाईँले यो प्र्याक्टिस गर्न पाउनुभयो
यो गेममा हामीले चाहिँ विश्वकपको लागि लगभग एक महिना जति गऱ्यौँ, तर धेरै चाहिँ गर्न पाइनौँ।
विश्वकपको लागि? एक महिना मात्रै।
हजुर, दुई हप्ता चाहिँ फुल ग्राउन्डमा गऱ्यौँ भने अनि अरू बाँकी चाहिँ कहिले केमा कहिले केमा त्यस्तो भएन।
हजुर, 10 दिन एकाडेमीमा गऱ्यौँ, 2 हप्ता चाहिँ फुल ग्राउन्डमा गऱ्यौँ, अनि बिचमा चाहिँ गरेनौँ हामी, किनभने तिहारको बिदा पनि भयो। अनि त्यो बेला पनि हुन त हामी सबै यहीँ नै थियौँ खेलाडीहरू, तर ग्राउन्ड पाएनौँ अनि त्यत्तिकै बस्यौँ त्यति बेलामा चाहिँ।
तपाईँले सुन्नुभएको छ अरू देशको खेलाडीहरूले कहिलेदेखि तयारी गरेका थिए त, के थाहा छ तपाईँहरूलाई?
हामीसँगै पार्टिसिपेट हुनुभएको हाम्रो प्रतिद्वन्द्वी भनौँ न, उहाँलाई इन्डियाकोहरूले चाहिँ लगभग 6 मन्थ अगाडिदेखि 1 इयर अगाडिदेखि नै उहाँहरूको के अरे भन्छ प्र्याक्टिस सुरु भइसकेको थियो भनेर सुनेको थियौँ कि हामीले चाहिँ। तर हामी चाहिँ अब एक महिना पनि राम्रोसँग प्र्याक्टिस गर्न पाएनौँ।
अनि जस्तो प्र्याक्टिसमा एउटा कुरा भयो होइन, प्र्याक्टिस सँगसँगै हामीले त आफ्नो शरीरलाई तयार गर्नुपर्छ होला, विभिन्न खालको खानेकुराको डायटको कुरा हुन्छ होला होइन, अरू पनि धेरै कुराहरू हुन्छ नि होइन।
हजुर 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 हजुर
ती कुराहरूमा चाहिँ तपाईँहरूलाई जस्तो पोसाककै कुरामा पनि मैले प्रश्नहरू उठेको पनि कतै पढिरहेको थिएँ तपाईँहरूको बारेमा होइन, त्यो तयारीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। अब खानेकुराको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो संस्थाले जति भ्याउनु भयो उहाँले त्यति नै गर्नुभयो होइन। अनि अब पोसाकको कुरा गर्दाखेरि चाहिँ क्यानले हामी गरिदिन्छौँ भनेर जिम्मेवारी लिनुभएको थियो, तर हामीलाई चाहिँ त्यस्तो अलिकति लो क्वालिटीको जस्तो लाग्यो, किनभने हाम्रो कपडाहरू छिटो च्यात्तिने, एकदम भुवाहरू आउने टाइपको पऱ्यो, त्यही भएर चाहिँ हामीले त्यस्तो भनेको।
दिली सराजी, तपाईँलाई थाहा छ, तपाईँले पक्कै पनि थाहा होला कि म पनि सम्झिन चाहन्छु कि तपाईँहरू यहाँबाट गएर जुन खेल खेल्नुभयो नि, तपाईँहरूले चाहिँ नि अघि उहाँले भने जस्तै अस्ट्रेलिया, पाकिस्तान, श्रीलङ्का र अमेरिका जस्तो देशलाई पनि हराइदिनु भयो।
हजुर,
कसरी हराइदिनु भयो?
उहाँहरू हाम्रो चाहिँ फिल्डिङ पनि राम्रै थियो, उहाँहरूको फिल्डिङ नै भएन अनि ब्याटिङ नै खासै भएन, अनि अब धेरै कुरा मिस्टेक भयो। हाम्रो चाहिँ सबै टिमहरूमा चाहिँ मिलेर खेल्यौँ, त्यही भएर चाहिँ हार्न सकेनौँ।
हो। अनि जस्तो अब भोलि अमेरिकासँग खेल्नु छ, भोलि अस्ट्रेलियासँग खेल्नु छ, यस्तो देशहरू भनेर नाम सुन्दै पनि ठुलो देश जस्तो लाग्ने होइन। अब तपाईँहरूलाई चाहिँ एउटा मानसिक रूपमा पनि ओहो भोलि के हुन्छ होला भन्ने चिन्ता थियो?
चिन्ता त थियो, तर हामीले सबैले अब त्यो बलले भन्दा नि बुद्धि लगायौँ नि त, अनि बुद्धिले खेल्यौँ। सबैले पहिला नै प्लान बनाएको थियौँ यसरी खेल्ने भनेर।
त्यस्तो तयारी थियो। कस्तो प्लान गर्नुहुन्थ्यो अलिकति भन्नुहोस् न, कसरी तयारी गर्नुहुन्थ्यो तपाईँहरू?
हजुर, तयार चाहिँ अब कसलाई एक्स्ट्रा राख्ने अनि अब राम्रो राम्रो प्लेयरलाई अगाडि हाल्ने अनि को चाहिँ अगाडि जाने अनि त्यस्तै प्लान गराएर खेल्यौँ।
ए, अनि पुनमजी, हामीले यो पनि सुन्यौँ कि तपाईँहरूले चाहिँ नि जुन तयारी गर्ने क्रममा सरकारका निकायहरू भयो होइन, खेलकुद परिषद भयो होइन, क्यानमा पनि एउटा निवेदन दिएर हामीलाई यस्तो चाहिन्छ, यस्तो सहयोग गर्नुहोस् भनेर सम्बन्धित तपाईँहरूको सम्बन्धित ठाउँबाट यसमा पहल भयो, तर उहाँहरूले वास्ता नै गर्नु भएन भन्ने पनि कुरा छ नि हो?
हजुर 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 हजुर, त्यो चाहिँ हो। खेलकुद परिषदबाट पनि अब बिदाई गर्न जाँदाखेरि पनि आउँछु भन्नुभएको थियो उहाँहरूले। हामी जाँदाखेरि आउनु पनि त्यही बेलामा पनि आउनु भएन। अब सहयोगको कुरा त छोडि नै दियौँ। अनि त्यसपछि हामी उताबाट रिटर्न हुँदासम्म पनि आउँछु भनेर भन्नुभएको थियो अरे, वचन नै दिनुभएको थियो। तर अरू अरू मिडियाहरू, थुप्रै मिडियाहरू आउनुभयो, सबै कभर गर्नुभयो, तर उहाँ चाहिँ अब जे भए पनि हामी पनि देशकै खेलाडी हुन्, देशकै नाम बोकेर, देशकै झन्डा बोकेर, काँधमा बोकेर गएको, यत्रो खेलेर आउँदाखेरि त अलिकति आउँछु भनिसकेपछि आइदिनु भएन, त्यो चाहिँ अलिकति साह्रै नराम्रो लाग्यो हामीलाई चाहिँ। प्लस आउनु पनि भएन उहाँ।
जस्तो अब तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भयो कि अहिले नेपालमा क्रिकेटको क्रेज छ होइन, क्रिकेट भनेपछि एउटा एकदमै महत्त्वपूर्ण खेलको रूपमा हेरिन्छ र क्रिकेटमा सहभागी यदि पुरुष खेलाडीको कुरा गर्ने हो भने निकै मान सम्मान, चर्चा परिचर्चा, पैसा सबै कुरा छ होइन।
हजुर हो, हजुर हजुर
तर अब महिला, त्यसमा पनि नेत्रहीन महिलाहरूले जुन अहिले एउटा सफलता ल्याउनु भएको छ, यो त झन् ठुलो कुरा, झन् यसलाई त महत्त्व दिनुपर्ने हो नि राज्यले।
हजुर।
त्यस्तो भएको छैन।
छैन। अब हाम्रो चाहिँ अब कस्तो भयो भने अब हामी त्यही माथि दृष्टिविहीन भयौँ। अब अपाङ्ग भनिसकेपछि अलिकति पिछडिएकै मानिन्छ नि त। अब हामीहरू त्यस्तो हाम्रो अब पहुँच पनि पुगिसकेको छैन सायद। अब उहाँहरूको जस्तै हाम्रो पनि सरकारमा या कुनै ठाउँमा हाम्रो पनि पहुँच पुगेको भए चाहिँ पक्कै पनि हामी उहाँहरू जस्तै सम्मानित हुन्थ्यौँ होला, सबैजनाले हामीलाई चिन्नुहुन्थ्यो होला। तर हामी अब दृष्टिविहीन भएकै कारणले गर्दाखेरि चाहिँ हामी अलिकति पछि पऱ्यौँ कि जस्तो लाग्छ मलाई चाहिँ।
यो तपाईँको चित्त दुखाइ भयो पुनमजी होइन, जस्तो चित्त दुखाइ भयो होइन, तर यदि राज्यको दृष्टिकोणले हेर्ने हो भने र हाम्रो संविधानले दिएको कुरालाई हेर्ने हो भने, समावेशिताको कुरा गर्ने हो भने त तपाईँहरू जस्तो खेलाडीलाई, तपाईँहरू जस्तो ऊर्जालाई त झन् राज्यले झन् अझ बढी प्रोत्साहन र सुरक्षा दिनुपर्ने, अझै बढी हौसला दिनुपर्ने अवस्था छ नि होइन?
हजुर हजुर
त्यो चाहिँ राज्यले बिर्स्यो कि सम्बन्धित निकायले बिर्स्यो कि भन्ने तपाईँको चित्त दुखाइ भयो होइन?
हजुर हजुर। अब त्यो पनि भयो, अब संविधानमा लेखेकै छ, अब लेख्दा अब लेखेको कुरा सबै कुरा व्यवहारमा उतार्न गाह्रो हुँदो रहेछ होइन। अब हामीले प्रधानमन्त्रीज्यूसँग पनि भेट्यौँ, उहाँसँग पनि हाम्रो कुराहरू राख्यौँ, तर उहाँले गर्छौँ त भन्नुभयो, तर यही नै गर्छौँ भनेर चाहिँ भन्नु भएन।
हो।
अब त्यो हामीले आश्वासन जस्तै मान्नु पर्यो होइन।
डिली सराज्यू, प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो होइन तपाईँहरूले यो सफलता पाइसकेपछि, र तपाईँहरूलाई यो एनपिएल भइरहेको मैदानमा सम्मान पनि गरियो,
हजुर
एक त नेत्रहीन महिला भएर नि प्रधानमन्त्रीसँग भेट्न पायौँ, त्यही नै ठुलो कुरा थियो। अनि पहिला त भेटेको थिएनौँ, अनि वर्ल्ड कप खेलेपछि भेट्न पायौँ। अनि जस्तै T20 देख्नेकै क्रिकेटमा नि, क्रिकेट ग्राउन्डमा नि हामीले त्यहाँ गएर सम्मान गरियो,
खुसी लागेको छ।
त्यही नै खुसी लाग्यो।
अब कतैबाट सहयोग नहुँदा नहुँदै पनि तपाईँहरूले जुन एउटा सफलता पाउनुभयो नि होइन, त्यो सफलतालाई पाउनको निम्ति के कुराले तपाईँलाई सहयोग गर्यो त?
हजुर हजुर हजुर।
के कुरा थियो जसले गर्दाखेरि अब हामीले धेरै अभावको बिचमा पनि यो सफलता पायौँ त?
अब त्यो चाहिँ सुरुमा चाहिँ आफ्नै इच्छा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यदि हाम्रो इच्छा भइदिएको थिएन भने त यति धेरै अभाव छ नि त। अब हाम्रो संस्थाले आफैले कहाँबाट डोनर खोजेर हुन्छ कि के गरेर हुन्छ गर्छौँ भनेर लागि पर्दाखेरि त अब ल यहाँ त केही पनि छैन, म त गर्दिनँ भन्ने त्यस्तो थट्स पनि आउन सक्छ नि त। तर त्योभन्दा पहिले चाहिँ आफ्नो इच्छा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यदि मेरो इच्छा थिएन भने चाहिँ म यस्तो समस्याको बावजुद समस्या हुँदा हुँदा पनि अवरोध हुँदा हुँदा सायद म चाहिँ खेल्दिनँ थिएँ होला जस्तो लाग्छ क्या। तर त्योभन्दा पहिले चाहिँ अब मान्छेमा आफ्नो इच्छा चाहिँ हुनुपर्छ, इच्छा शक्ति चाहिँ भित्रैबाट जागेर आउनुपर्छ कि म यो गर्छु नै भनेर लागि पऱ्यो भने चाहिँ त्यो समस्या भन्ने कुरा, चुनौतीहरू भन्ने कुरा चाहिँ सबै चिरिँदो रहेछ कि आफैले।
अनि यसमा के भन्नुहुन्छ तपाईँ दिल्ली सराज्यू, भन्नु त? यति समस्याको बिचमा पनि तपाईँले गजब गरिकन जुन देखाइदिनु भएको छ त्यो केले चाहिँ भयो त? त्यो सम्भव चाहिँ केले हुँदो रहेछ?
त्यो सम्भव चाहिँ आफैभित्र आफैले विश्वास गर्नुपर्दो रहेछ। अरूले भन्दा पनि म खेल्छु गर्छु भनेर आफैमा विश्वास गर्नुपर्दो रहेछ।
अब थोरै कुरालाई अलि फरक प्रसङ्गमा कुरा गरौँ है।
हजुर
आज हामी यो T20 विश्वकपमा नेत्रहीन महिलाहरूको टोलीले जुन नेपालको तर्फबाट सफलता हासिल गरेर आउनुभएको छ त्यसलाई एउटा सफलताको रूपमा हामीले यहाँ छलफल गर्दै उहाँहरूको जीवनका विभिन्न पाटाहरूले आज हामी केलाइरहेका छौँ।
हजुर
अब पूनमजी, एउटा कुरा नि, जस्तो अहिले त तपाईँ एउटा स्थापित खेलाडी पूनम चौधरी भन्ने बित्तिकै अहिले हामीले गर्व गर्ने नाम भयो, धेरैको निम्ति उदाहरण हुनुभएको छ तपाईँ आज होइन?
हजुर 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 हजुर
तपाईँ पूर्णतया दृष्टिविहीन हुनुहुन्छ होइन भने आजको दिनमा तपाईँ सफल हुनुहुन्छ, तर जति बेला तपाईँको एउटा बाल्यकालको सुरुवात भयो र तपाईँले चाहिँ क्रिकेट खेलप्रति आफ्नो इच्छा देखाउनु भयो नि, त्यो कतिको सजिलो गाह्रो थियो त्यो दिनहरू?
हजुर हजुर। त्यति बेला गाह्रो त गाह्रो नै थियो मलाई चाहिँ क्रिकेट खेल्न। हाम्रो चाहिँ भर्खर म 6 क्लासमा पढ्दा कि 7 क्लासमा पढ्दाखेरि चाहिँ यता हाम्रो क्याब केन्द्रबाट चाहिँ ट्रेनिङ दिन जानुभएको थियो स्कुलमा। त्यति बेला चाहिँ म चाहिँ अलिकति मेरो प्र्याक्टिस नपुगेर म सानै पनि थिएँ नि त, अनि अलिकति म त्यस्तो त्यो त खेल्ने तरिकाहरू नसिकिसक्दाखेरि चाहिँ मभन्दा धेरै अरूहरूले खेल्नुहुन्थ्यो क्या। मलाई चाहिँ अनि कस्तो नराम्रो लाग्थ्यो कि म यस्तो राम्रो गर्न सक्छु र पनि मलाई किन खेलाउनु हुन्न जस्तो लाग्थ्यो। एकदमै खेल्न रहर लाग्ने, तर त्यो मभन्दा अरू राम्रो खेल्नेहरू हुँदाखेरि चाहिँ मैले खेल्न पाएन। चुनौती त एकदमै चुनौती। अब हजुर
अनि खेलकुदमा तपाईँ आउन थालिसकेपछि परिवारले, समाजले यो कुरालाई कसरी लियो?
समाजमा त भर्खरै भर्खरै थाहा भएको, समाजमा त म क्रिकेट खेल्छु भनेर भर्खर भर्खर 2 वर्ष 3 वर्ष जति भयो। फ्यामिली चाहिँ मेरो अलिकति राम्रै हुनुहुन्छ, उहाँहरूले चाहिँ जे कुरा गर्दाखेरि पनि सपोर्ट नै गर्नुहुन्छ।
प्रोत्साहन गर्नुहुन्छ।
हजुर।
कतिको गाह्रो सजिलो भयो त सिक्ने क्रममा?
सिक्ने क्रममा त गाह्रो नै हुन्छ। अब कहिले केही मिल्दैन, कहिले केही मिल्दैन। अब कति सिक्ने क्रममा नमिल्दाखेरि कति चुनौतीहरू भोग्नुपर्छ होइन। अब गाली खानुपर्छ, कहिले के हुन्छ कहिले के हुन्छ, गाह्रो चाहिँ गाह्रो नै हुन्छ, एकदमै धेरै समस्या पर्छ। अब फिल्डिङ बस्नको लागि डाइभहरू हान्न जान्नु सक्नु पऱ्यो, फेरि त्यो सकिँदैन किनभने कहिले कहिले बडीले पनि साथ दिँदैन नि त। अनि बडीले साथ दिँदा दिँदा कहिले माइन्डले पनि कन्सियस गरिदिँदैन, त्यस्तो अलिक गाह्रै हुन्छ।
मलाई चाहिँ हाम्रो गाउँमा एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ पठाउनु भएको सुर्खेत। अनि पछि फर्स्टमा नै क्रिकेटमा आएको, अनि खेल्दा खेल्दै एकदम रमाइलो लाग्यो। अनि खेलेपछि यहाँसम्म पुग्यो भनौँ।
अनि परिवारको अरूहरूको कस्तो प्रतिक्रिया भयो त?
अनि परिवारबाट चाहिँ राम्रै छ सहयोगहरू, राम्रै गर्नुहुन्छ। अनि गाउँमा चाहिँ भर्खरै थाहा भएको, अनि राम्रै छ भनौँ न।
अनि जस्तो हाम्रो समाजमा त अपाङ्गता भएका महिलाहरू, छोरीहरू होइन, त्यसमा पनि दृष्टिविहीन भनिसकेपछि त एउटा तपाईँहरूको परिवारले राम्रो गर्यो, तर समग्रतामा त अप्ठ्यारो छ नि होइन पुनमजी?
हजुर हजुर, एकदमै अप्ठ्यारो छ। घरबाट निक्लिनै नसक्ने अवस्थाहरू पनि छ। अब कतिपय ठाउँमा त केही पनि गर्न सक्दैन भनेर जन्जिरले बाँधेर राखिदिनुहुन्छ क्या अझै पनि। अब त्यो त्यसरी बाँधेर राख्दाखेरि त उहाँहरू अब नभए त अहिले त प्रदेश अनुसार जिल्ला अनुसार त नभए त यस्तो समावेशी स्कुलहरू छ नि त, राख्दिनँ, त्यस्तो ठाउँमा पनि पुग्न सक्नु भएको छैन कि, एकदमै गाह्रो छ अझैसम्म पनि।
हो, गाह्रो छ।
हजुर।
जस्तो तपाईँहरूलाई पनि त अब परिवारले प्रोत्साहन गरे तापनि समाजमा अलिकता अप्ठ्यारो गर्ने मान्छेहरू त छन् नि होइन?
एकदमै धेरै। हाम्रो त पहिला पहिला म अहिले कुरा गर्नुहुन्छ मेरो मम्मी ड्याडीले के भन्नुहुन्थ्यो भने, तिमीहरूले पहिलाको जन्ममा के पाप गर्यो त्यही भएर तिमीहरूको छोराछोरी यस्तो भयो भनेर वचन लाउनुहुन्थ्यो अरे कि। अनि अब 4-5 इयर्स हुँदाखेरिसम्म पनि अब स्कुलको समस्या हुने भयो कि मेरो मम्मी ड्याडीलाई त, मेरो बच्चा यस्तो भयो अब आफ्नो बच्चाले कहाँ पढाउने भनेर एकदमै धेरै समस्या पर्थ्यो। पछि बिस्तारै बिस्तारै खोज्दै जाँदाखेरि स्कुलसम्म जाने भयो म। त्यसपछि आफै अलिकति आफ्नो सेल्फ के अरे इम्पावर हुँदै पनि गयौँ स्कुलमा बसिसकेपछि।
अनि खेलकुदले त तपाईँलाई गजब गरी बलियो बनाइदियो नि होइन, खेलमा लागेपछि त होइन, आत्मविश्वास बढ्छ नि खेलकुदमा लागेपछि होइन, फरक पर्यो होइन तपाईँ खेलमा आएपछि?
हजुर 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 हजुर, एकदमै धेरै खेलमा आएपछि त धेरै फरक पऱ्यो, किनभने अब हाम्रो कन्फिडेन्स लेभल पनि बढ्यो, फिजिकली मेन्टल्ली पनि फिटनेस भयौँ, त्यो अर्कै एडभान्सेस भयो हामीलाई। एकदमै धेरै अवसरहरू पनि मिल्यो, घुम्ने ठाउँ, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न पायौँ, नयाँ नयाँ साथीहरू चिन्ने मौका पायौँ, धेरै कुराहरूले।
हो, तपाईँको के छ त समाजमा अहिले पनि यो अपाङ्गता भएको छोरीहरूलाई होइन त्यति राम्रो दृष्टिकोण छैन, त्यति अवसरहरू छैन नि होइन?
हजुर, पहिला चाहिँ अब म गाउँमै थिएँ, यहाँ आएको चाहिँ भर्खर 2-3 वर्ष भयो होला।
गाउँमा झन् अप्ठ्यारो छ नि होइन,
अप्ठ्यारो नै छ त्यस्तै नाम भन्दा नि अब गाउँमा त अर्कैले बोलाउँछ नि त, यस्तो यो फलाना यस्तो भन्दै।
निकनेम राखिदिने।
नराम्रो शब्दहरू होइन?
हजुर, नराम्रो शब्द धेरैले भन्छन्, तर आजभोलि चाहिँ त्यति छैन, कम भयो अलि।
अपाङ्गता भएको छोरीहरूलाई बराबरी अवसर दिने कुराहरूमा त अहिले पनि चुनौती नै छ नि।
छैन छैन
चुनौती नै छ। हामी त अझै पनि धेरै कुराले पछि नै छौँ। अब हामीलाई पढ्नको लागि भए पनि आफ्नो नभए त आफ्नो घर नजिकैको स्कुलमा पढ्ने व्यवस्था मिल्नुपर्छ भनेर भन्छ नि त। अब सबै साङ्ग भएको नानीहरू बाबुहरू त आफ्नै घरबाट जान्छ, तर हाम्रो त्यस्तो अवस्था छैन। हामी त घर छोडेरै पढ्न जानुपर्छ कि, होस्टेलमा नबसी त कामै हुँदै हुँदैन।
तपाईँहरू हस्टेलमा बस्नुहुन्छ?
हजुर, किनभने घर नजिकै त्यस्तो त्यो समावेशी टाइपको स्कुल नहुने, अनि त्यसपछि नभएपछि चाहिँ घरबाट अपडाउन गर्न नै गाह्रो हुने। अब त्यसै भएपछि फेरि फाइनेन्सियल प्रब्लम पनि फेरि फेरि पढ्न आउँछ, कस्टली पनि धेरै आउनु जान्छ नि त। अनि त्यही भएर घरबाट पर पर बस्नुपर्ने भयो।
अनि फेरि सबैजना छोरीहरूले अथवा यस्तो व्यक्तिहरूले हस्टेल पनि त पाउनुहुन्न नि त होइन, त्यति पहुँच भएको पनि त हुनुहुन्न नि।
पाउँदैन। हजुर, त्यही अब पहुँच नपुगेर नै अझैसम्म पनि कति धेरै महिला दृष्टिविहीन भएको व्यक्तिहरू, दिदीबहिनीहरू अझै धेरै अशिक्षित हुनुहुन्छ, पढ्नै पाउनु भएको छैन।
जस्तो अब एउटा अर्को कुरा पनि जोडौँ है पुनमजी र डिलेसराजी, तपाईँहरूले सुन्नु पनि भएको होला, जस्तो यो अपाङ्गता भइसकेपछि त्यसमा दृष्टिविहीनताको कुरा जब छोरीहरू महिलाहरूसँग जोडिन्छ नि, अनि उहाँहरूमाथि हिंसा हुने, यौनजन्य हिंसा हुने, मान्छेहरूले फाइदा उठाउन खोज्ने धेरै यस्ता घटनाहरू पनि हुन्छन्।
हजुर।
तपाईँहरूले सुन्नु भएको छ कि त्यस्तो थाहा छ?
त्यो धेरै नै हुन्छ। गाडीमा हिँड्दा नि लगभग कतिले त्यस्तै गरेकै हुन्छ नि त, यो त यस्तो रहेछ, अब के गर्न सक्छ र भन्ने हिसाबमा चाहिँ गरेकै हुन्छ।
जताततै।
लगभग मैलाई नि अब गाडीमा आउँदा चाहिँ हुन्छ नि त, यता यस्तै यस्तै अनि छोइदिने यताउता, त्यो भएको छ गाडीमा चाहिँ।
जताततै छ।
अनि पुनमजी?
मलाई चाहिँ त्यसरी पर्सनली रूपमा चाहिँ भएको छैन, तर त्यस्तो समस्याहरू भोग्नु परेको छ एकदमै धेरै। देख्दैन होइन, अब देख्दैन, अब यसलाई जे गरे पनि हुन्छ भनेर देख्दैन, अब यसले भनिहाले पनि कसैले पत्याउँदैन भनेर कि उनीहरूको चाहिँ त्यो देख्दैन भनेर चाहिँ गलत फाइदा उठाउने कि मैले एकदमै।
हो हो, जस्तो हामीले पनि धेरै यस्तो अपाङ्गता भएका किशोरीहरू होइन महिलाहरूसँग कुराकानी गरेको छौँ कि, अनि उहाँहरूले पनि भन्नुहुन्छ किन भन्दा हामीलाई त कसले आएर छोएर जान्छ, हामीले त देख्दैनौँ नि त होइन, त्यही भएर हामीलाई बाटो क्रस गराइदिने नाउँमा हुन्छ कि, उहाँले भने जस्तो बसभित्र हुन्छ कि, हस्टेलभित्रै हुन्छ कि, घरभित्रै हुन्छ कि होइन, हामीलाई एकदम धेरै असुरक्षा छ भनेर उहाँहरूले भन्नुभएको थियो कि यही कार्यक्रममा पनि।
हजुर। अँ अँ हो हजुर। हजुर। हजुर, बाटो क्रस गर्ने कुरामा त एकदमै धेरै हुन्छ नि त्यो त। अब बाटो क्रस गर्दाखेरि अब हामीले समाउनु पर्छ, यतातिर ट्याप समाउनु पर्छ नि त होइन।
हो,
तर यहाँ समाउने उसमा चाहिँ मान्छेहरूले पुरा ब्रेस्टतिर हात लगेर गर्छ क्या, गर्न खोज्छ त्यस्तो एकदमै धेरै।
भनेको जताततै जस्तो सडकमा हिँड्दै गर्दा त त्यस्तो हुन्छ भने एक्लै ठाउँमा चाहिँ के हुन्छ होला त,
हजुर हजुर। अब त्यो त अब एकदमै गाह्रो कुरा हो त्यो त।
होइन? गाह्रो छ, एकदमै गाह्रो छ। जस्तो यो तपाईँहरूको यो खेल क्षेत्रमा यो टिमहरूमा त्यस्तो कुराहरू आउँछ कि आउँदैन, हुन्छ कि हुँदैन, सुन्नु भएको छ कि छैन?
त्यस्तो कुरा टिममा नै चाहिँ अहिलेसम्म चाहिँ सुनेको छैन, अहिलेसम्म चाहिँ राम्रो नै छ, राम्रै चलिरहेको छ।
जस्तो तपाईँहरूको यो जुन टोली छ नि एउटा, यसले त धेरै चिजहरू व्यवस्थापन पनि गरिरहेको हुन्छ होइन टोलीहरूमा। अनि तपाईँहरूलाई चाहिँ कसैलाई के यस्तो समस्या पऱ्यो भने हामीलाई भन्नु, यो चाहिँ नि उजुरी सुन्ने हो, तपाईँहरूले यस्तो पनि हुनसक्छ भनेर यो कुराहरूमा पनि चर्चा हुन्छ कि खेलकुदको मात्रै कुरा हुन्छ?
यो खेल्ने क्रममा अनि त्यसपछि गेमको विषयमा के भयो भने चाहिँ भन्नु भनेर चाहिँ भन्नुहुन्छ हामीलाई।
यस्तो खालको समस्या पऱ्यो भने भन्ने ठाउँ तपाईँहरूको छ होइन?
हजुर हजुर हजुर
दिलिसराजी भन्नुहुन्छ, तपाईँहरू पऱ्यो भने बोल्नुपर्छ होइन?
हजुर
किनभने जति समस्या सह्यो त्यो जसले दुःख दिइरहेछ त्यो मान्छेले दुःख दिइ नै रहन्छ होइन। तर तपाईँहरूले बोल्नुभयो भने, गलत हो भनेर बोल्नुभयो भने फेरि गलत गर्ने मान्छे त डराउँछ नि जहिले पनि होइन।
हजुर हजुर हजुर
त्यही भएर बोल्नुपर्छ, अरूलाई पनि भन्नु होला र तपाईँहरू पनि बोल्नु होला, किनभने यति साहसी हुनुहुन्छ, यति तपाईँहरू अगाडि आइसक्नु भएको छ, तपाईँहरू त अब अरूलाई बाटो देखाउने मान्छे हो नि तपाईँहरू त होइन।
हजुर हजुर
आजको कार्यक्रममा हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका छौँ। श्रीलङ्कामा सम्पन्न भएको जुन T20 विश्वकप छ, त्यहाँ हाम्रा नेत्रहीन महिला खेलाडीहरूले जसरी आफ्नो कलालाई प्रस्तुत गरे, जसरी आफ्नो क्षमतालाई प्रस्तुत गरे, त्यसलाई हामी एउटा उदाहरणको रूपमा यहाँ प्रस्तुत गरिरहेका छौँ र त्यसैमा संलग्न हुने खेलाडीहरू आज हाम्रो समक्ष हुनुहुन्छ। जस्तो पुनमजी, हामीले यो T20को विश्वकपमा तपाईँहरूको सफलतालाई त एकदम ठुलो मानिरहेका छौँ क्या, किन भन्दाखेरि त्यसको पछाडिको पृष्ठभूमि मैले पनि केही अध्ययन गरेको छु कि तपाईँहरूले कति, तपाईँहरूको घर परिवारले कति सपोर्ट गर्न सक्छ, किनभने शरीर बन्ने भनेको त बच्चादेखि नै खाएर हो नि त होइन।
हजुर हजुर हो हो
त्यसमा कति समस्या होला नेपालको छोरीहरूमा होइन।
हजुर
त्यसपछि गएर तपाईँहरूले मात्रै एक महिनाको तालिम, त्यसमा पनि 2 हप्ता मात्रै राम्रो तालिम होइन, त्यो पनि अभावको बिचमा त्यत्रो मात्रै गर्दाखेरि पनि तपाईँहरूले पाएको सफलता त गजब हो नि।
हजुर हजुर हजुर
अब यहीँनिर कुरा गरौँ न, जस्तो अब तपाईँहरूको जिन्दगी त भर्खर सुरुवात हुँदैछ, एउटा स्थापित हुँदै हुनुहुन्छ तपाईँहरू होइन।
हजुर
अब हामी के भन्छौँ भन्दाखेरि अब नेत्रहीन महिला खेलाडीहरूलाई क्रिकेट खेल्ने मैदान त छैन, होइन।
हजुर
अब पारिश्रमिकको कुरा त के गर्ने होला त, अब भन्नुहोस् त कस्तो छ त आय आर्जनको कुरा चाहिँ कस्तो छ?
हजुर। त्यो चाहिँ हाम्रो शून्य बराबर नै हो। अब हामीले ग्राउन्ड नै छैन होइन, ग्राउन्ड नै नभइसकेपछि अब पारिश्रमिक त झन् त्यो अलि त्यो परकै कुरा भयो। अब पारिश्रमिकको कुरा गर्दाखेरि हामीले त्यसरी त्यो मन्थली भनेर यसरी चाहिँ दिनु हुँदैन होइन। अब जस्तै हामी 2 वर्षमा 3 वर्षमा कहिले कहिले गेम खेल्छौँ क्या, त्यो बेलामा चाहिँ हाम्रो अफिसबाट चाहिँ क्लोज क्याम्पमा बसे बापत र गयो भनेर चाहिँ पहिला पहिला एकचोटि पहिला चाहिँ 10,000 दिनुभएको थियो हामीलाई त्यहाँ विदेश गेम खेल्न गए बापत। अनि यसपालि चाहिँ 20,000 दिने भनेर कुरा गर्नुभएको छ। अब त्यति हो, अब हाम्रो चाहिँ महिना पछि फेरि आउँदैन, अब एकचोटि आउँछ त्यसपछि सक्यो।
के छ भन्नु त पैसा यो आम्दानी, किनभने जिन्दगीमा बाँच्नु त पैसा चाहिएला नि होइन। तपाईँहरू खेलाडी भएर खेलिराख्नु भएको छ, पारिश्रमिक आउँदैन भनेपछि अब कसरी खेल्ने त, कसरी खेल्ने, जीवन कसरी चलाउने होइन।
चाहिन्छ एकदमै। हजुर
अब अरू कुनै चिज गरेर खेलाडी हुन गाह्रो छ, किन भन्दा खेलाडीको लागि त नियमित एउटा आफ्नो तयारी गरिराख्नु पर्ने हुन्छ होइन।
हजुर।
दिलिसराजी भन्नु त।
त्यो त गाह्रै हुन्छ पारिश्रमिक नभएपछि त।
नर्मल लाइफ आफ्नो पहिला गेम खेल्नुभन्दा अगाडिको लाइफ जसरी हामी बाँचिरहेको थियौँ त्यही बाँच्ने अब होइन। अब अहिले त हामी पढाइ पनि गरिरहेको छौँ, अब त्यही पढाइ गर्ने, घरबाट हेल्प गर्नुहुन्छ, अनि त्यही अनुसार अब गेम खेल्ने फेरि अवसर पायौँ भने त्यति बेला चाहिँ खेल्ने, नभए चाहिँ अब आफ्नै दिनचर्यामा त्यसरी गर्ने।
अनि तपाईँलाई लाग्दैन कि अरू देशको खेलाडीहरू, अरू खेलाडीहरू चाहिँ नि आजीवन त्यही खेलको निम्ति तयारी भएर बस्छन् होइन, उनीहरूलाई त्यसरी संरक्षण गरिएको हुन्छ।
हजुर हजुर।
तर अब हाम्रो देशमा चाहिँ तपाईँहरू चाहिँ अब 2 वर्ष अर्कै जीवनयापन गर्ने अनि फेरि खेल्न आउने भनेपछि हाम्रो प्रस्तुति त राम्रो हुँदैन नि।
हुँदैन हुँदैन, त्यही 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 प्रस्तुति नराम्रो हुँदा त्यही प्र्याक्टिस गर्न नपाएर हाम्रो यसपालि पनि हामी फाइनल कप उचाल्न नपाएको हाम्रो फिटनेसले गर्दा नै हामी चुकेको हो नि त, हाम्रो फिटनेस नै पुगेको थिएन नि यसपालि।
हो,
अब त्यसको लागि त अब हाम्रो सरकारबाट त्यस्तो केही पनि छैन होइन। अब हाम्रो आफ्नै संस्थाले यताउता गरेर गरिरहेको छ, अब त्यसमा पनि भरपुर मात्रामा फाइनेन्सियलहरू सपोर्टहरू छैन। अब त्यही भएर अब जस्तो चल्दैछ अब त्यस्तै चल्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, यसमा चाहिँ अब हामीले पनि आवाज उठाउनुपर्छ कि खेलकुदमा राम्रो गर्ने तपाईँहरू त अब विश्वकपमा नै उपविजेता भएर आइसक्नु भयो नि होइन।
हजुर
संसारका शक्ति राष्ट्रहरूलाई हराएर तपाईँहरूले एउटा नयाँ इतिहास रचेर आउनु भएको छ नि त। भन्दाखेरि त तपाईँहरू जस्तो खेलाडीलाई राज्यले त अब लगानी गर्नु पर्यो नि, तपाईँहरूले एउटा मासिक रकम कति दिन सकिन्छ त्यो पनि महत्त्वपूर्ण कुरा हो। त्यसको साथसाथै तपाईँहरूलाई अर्को खेलको निम्ति, अब हुने अर्को विश्वकपको निम्ति कसरी तयारी गर्ने भन्ने कुरामा त राज्य त गम्भीर हुनु पर्यो नि, होइन?
हजुर हजुर, अब हुनु चाहिँ पर्ने हो अब, तर हाम्रो अब खै अब लेखिएको कुरामा चाहिँ अब गर्न व्यवहारमा उतार्न गाह्रै छ। अब त्यो हुँदा हुँदा पनि अब हाम्रो एडभोकेसी पुगेन कि लबिङ पुगेन कि भन्ने त्यस्तो कुरा पनि आउँछ फेरि अब त्यस्तो गर्दाखेरि।
त्यहीँनिर अर्को कुरा, जस्तो अहिले कतिपय भनौँ न जससँग पैसा छ, विभिन्न कम्पनीहरू, विभिन्न किसिमका संस्थाहरूले अहिले कति ठुल्ठुलो राष्ट्रिय स्तरका हाम्रो क्रिकेट खेलहरूको आयोजना गरिरहेछ, खेलकुदको आयोजना गर्छ होइन।
हजुर
भन्दाखेरि ती सङ्घ संस्थाहरूलाई पनि हाम्रो एकदम विनम्र अनुरोध छ कि ती सङ्घ संस्थाहरूले पनि जसले पैसा लगानी गर्न सक्छन् तिनले अन्य खेलमा त गरून्, ठिक छ, त्यो राम्रो भइरहेछ, तर नेत्रहीन महिलाहरूले जुन क्रिकेट खेल खेलिराख्नु भएको छ नि त्यो लगानी यता पनि हुनु पर्यो कि होइन?
हजुर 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 एकदमै।
प्राइभेट सङ्घ संस्थाले पनि गरिदिनु पर्यो, राज्यले पनि गरिदिनु पर्यो होइन?
हजुर हजुर
त्यो अनि मात्रै त हामी सबैको नेपाल बनाउन सक्छौँ होला नि, होइन?
हजुर, अब उहाँहरूले पनि नेपाल सरकारले प्राइभेट कम्पनीहरूले पनि हामीलाई लगानी गर्नुभयो भने त हामी यसपालि रनरअप भयौँ, अर्कोचोटि त हामी कप नै उचाल्न एकदमै सफल हुन्छौँ नि त। हाम्रो प्र्याक्टिस पुग्छ र मजासँग मिहिनेत गर्न पाउँछौँ। सबै कुराले हामी सक्षम भएर हामी अहिले आधा अधुरो खेलेर जाँदाखेरि त रनरअप भएर आयौँ भने सबै कुराले भरिपूर्ण भएर एकदम फिटनेसको तरिकाले फुलफिल तरिकाले प्र्याक्टिस गरेर गयौँ भने त हामी त मजाले नै वर्ल्ड कपको कपै लिएर आउँछौँ नि त।
कस्तो राम्रो कुरा, कस्तो उत्साहवर्धक कुरा गर्नुभयो।
हजुर
अब यहीँनिर तपाईँहरूको कुरा गर्ने हो भने तपाईँहरूको यो नेत्रहीन महिलाको क्रिकेट टिम छ नि, मतलब यो समूह छ नि, तपाईँहरूको त सातै प्रदेशमा तपाईँहरूको शाखा रहेछ होइन?
हजुर
सातै प्रदेशमा छ र यो 10वटा जिल्लामा त यसका विभिन्न शाखाहरू भएर नियमित रूपमा क्रिकेटहरू खेलाउनुपर्छ भन्ने पनि कुरा रहेछ।
हजुर हजुर,
तर राष्ट्रिय स्तरमा पनि खेलकुद त खासै भएको देखिँदैन।
छैन, किनभने अब अलिकति खेलकुदमा चाहिँ के अरे पैसा बजेट छुट्याइँदैन भनेर भन्छ होइन। अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ अब एक त संस्था आफ्नैबाट पनि चलाउन एकदमै समस्या पर्छ नि त, आफ्नै पर्सनल फाइनेन्सहरू पे गरेर।
हो,
अनि त्यसरी हुँदाखेरि अब बजेट हुँदैन, अनि बजेट नभएपछि चाहिँ अब त्यो
जस्तो अहिले त प्रदेश सरकार छ, स्थानीय सरकार छ होइन, उहाँहरूले पनि त यस्तो विषयमा प्रोत्साहन गर्न सक्नुहुन्छ नि।
हजुर
जस्तो प्राइभेट सङ्घ संस्थाहरू पनि कति छन् होइन, तिनले पनि त गर्न सक्छन् नि। त्यो त एकदम राम्रो एउटा उद्देश्य हो, यो सामाजिक उत्तरदायित्व अन्तर्गतको कार्यक्रम हो नि यो तपाईँले जे गरिराख्नु भएको छ होइन।
हजुर, अब एकदमै कार्यक्रम त एकदमै राम्रो, तर अब जुन व्यक्तिहरूले जिम्मेवार बोक्नु भएको छ होइन, अब जिम्मेवार बोकेको व्यक्ति त हामी पनि हौँ र पनि अब जसले चाहिँ उहाँको अब एकदम प्रमुख ठाउँमा बसेर गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ अब अलिकति
ध्यान आकर्षण हुनु पर्यो होइन, यतातिर कसैको पनि ध्यान छैन, व्यवस्था गरिएको यो विषयलाई।
हो ध्यान आकर्षण हजुर हजुर,
सबैबाट सहयोग पाउनु पर्यो। अब त्यस्तै डाइटहरू खेल्नमा चाहिँ खेलेर मात्रै भएन नि त, सबै कुरा पुगेपछि त सबैबाट साथ सहयोग हुनु पर्यो, सबैले सपोर्ट गर्नु पर्यो।
एकैचोटि खेल्न सकिँदैन होइन। अब खेल्नुभन्दा अगाडि पनि अब धेरै कुराको आवश्यकता पर्छ, डाइटहरूको कुरा पर्यो, त्यस्तो कुराहरूको लागि चाहिँ अब स्थानीय सरकार भयो, प्रदेश सरकार भयो, सबै ठाउँबाट प्राइभेट सेक्टरको के अरे संस्थाहरू हुनसक्छ, व्यक्तिहरू हुन सक्नुहुन्छ, उहाँहरूले चाहिँ अब हामीलाई सबैजनाले मिलेर सहयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ भन्ने हामी फरक गरेर देखाउँछौँ हामी।
हामी फरक गरेर देखाउँछौँ होइन। अहिले केही नहुँदा त तपाईँहरूले यत्रो गजबको सफलता ल्याउनु भएको छ होइन।
हजुर हजुर
तपाईँहरूमाथि लगानी गर्ने हो भने, तपाईँहरूलाई सशक्त बनाउने हो भने त यो देशकै नाम उज्यालो हुने हो नि विश्वमा होइन।
हजुर हजुर
अनि एउटा कुरा नि, जस्तो यो कतिजना हाम्रो अहिले कार्यक्रम हेर्दै गर्ने महानुभावहरूलाई पनि यो लाग्न सक्छ कि उहाँहरू त दृष्टिविहीन हुनुहुन्छ होइन, तपाईँले क्रिकेट चाहिँ कसरी खेल्नुहुन्छ भन्ने कुरा जिज्ञासा हुनसक्छ।
हजुर।
छोटकरीमा भन्नुहोस् त, तपाईँहरूको क्रिकेट त्यो अर्को क्रिकेटभन्दा कसरी फरक हुन्छ?
हाम्रो क्रिकेट र साङ्गा व्यक्तिहरूले खेल्ने क्रिकेट चाहिँ कसरी फरक हुन्छ भने उहाँहरूको ब्याट हाम्रो एकै नासको हो, स्टम्पहरू सबै एकै नासको हो, फिल्डिङ बस्ने तरिकाहरू पनि सबै एकै नासको हो। तर फरक के हुन्छ भने हाम्रो बलभित्र चाहिँ हाम्रो बल अलि हार्ड नै हुन्छ, त्यहाँभित्र चाहिँ बज्ने कुरा हालेको हुन्छ क्या, त्यो बेयर जस्तो हुन्छ, त्यो साइकलको त्यो सानो सानो छर्रा टाइपको हालेको हुन्छ कि त्यहाँभित्र कति 5 देखि 6 वटा हुन्छ, त्यो चाहिँ बज्छ कि, त्यो चाहिँ यसो हल्लायो भने बज्छ। अनि अब उहाँहरू त यस्तो, उहाँहरूको त यस्तो बिचमा मिडमा गएर उहाँहरू त उडाउनुहुन्छ नि त होइन, हाम्रो चाहिँ गुड्छ कि ठ्याक्कै
त्यो आवाज सुनेर तपाईँहरूले
हजुर, आवाज सुनेर गुडेको बल आवाज सुनेर चाहिँ हामी खेल्ने।
जस्तो मैले तथ्याङ्क हेर्दै थिएँ, नेत्रहीन नेपालमा दृष्टिविहीन क्रिकेटमा 553जना पुरुषहरू हुँदो रहेछ अनि 250जना खेलाडी चाहिँ महिला हुँदो रहेछ।
हजुर हजुर। अब यस्तो अब केटाहरूको पुरुषहरूको चाहिँ अब थोरै थोरै भए पनि एकदमै धेरै हाल्नु हुँदो रहेछ कि उहाँहरू त निक्लिन सजिलो छ नि त, जे भए पनि महिलाको तुलनामा पुरुषहरूलाई अलिक सजिलै हुन्छ दृष्टिविहीन नै भए पनि। तर महिलाहरूलाई चाहिँ अब घरबाट निक्लिनै गाह्रो छ नि त। अब त्यही पनि अहिले यहाँ यस्तो यो गेममा आउनुभएको हामी जति प्लेयर छौँ उहाँहरू चाहिँ एजुकेटेडहरू मात्रै छौँ क्या, होस्टेल बस्ने टाइपको, अनि त्यसपछि एजुकेटेडहरू मात्रै छौँ।
कुना कुनाको त हामी पुगेकै छैनौँ नि होइन?
हजुर हजुर, पुगेकै छैन।
जस्तो एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले पुनमजी, जस्तो यो खेलमा पनि दृष्टिविहीनतामा पनि पुरुष खेलाडीहरूलाई चाहिँ अलिक धेरै प्रतियोगिताहरू भइरहेको देख्छौँ हामी होइन, उहाँहरूकोमा अलिकति धेरै चहल पहल छ, महिलाहरूको त अलिक पछाडि नै छ भन्दाखेरि यो दृष्टिविहीनता बिचमा पनि महिला र पुरुषकोमा चाहिँ फरकै देखियो।
हजुर हजुर, एकदमै धेरै फरक छ। किनभने हाम्रो दृष्टिविहीन भएको पुरुष र दृष्टिविहीन भएको महिला बिचको त्यो सोच नै फरक छ क्या। कस्तो भने पुरुषहरू चाहिँ हामी जे पनि गर्न सक्छौँ, हामी सबै कुरामा अगाडि बढ्न सक्छौँ भनेर सोच्नुहुन्छ होइन।
समाजले त्यस्तै बनाइदिएको छ उहाँहरूलाई।
हो हो हजुर। अनि हामीलाई चाहिँ के सोच्ने भने अब यो घरमा बस्ने मान्छे, घरमा बस्ने जात हो, त्यसपछि यिनीहरू खासै बोल्न पनि जान्दैन, केही गर्न पनि सक्दैन, त्यही भएर चाहिँ यिनीहरू चाहिँ अलिक पछि नै पर्छ भनेर सोच्नुहुन्छ, सोध्छ क्या हाम्रो चाहिँ।
तर पुनमजी तपाईँहरूले त देखाइदिनु भयो नि त अहिले सबैले होइन र?
हजुर हजुर
यो त मलाई लाग्छ पुरुष नेत्रहीन पुरुष क्रिकेट टिमले पनि जे गर्न सकेको छैन तपाईँहरूले गरिदिनु भयो नि, हो कि होइन भन्नुहोस् त?
हजुर, एकदमै हजुर। उहाँहरू सेमी फाइनलमा पुग्नु भएको थियो, तर सेमी फाइनलबाटै आउट हुनुभयो उहाँहरू, हामी फाइनलमा।
तपाईँहरूले फाइनलमा पुगेर देखाइदिनु भयो भन्दाखेरि त अवसर पाएको अवस्थामा त हामी त धेरै सशक्त रहेछौँ नि।
हजुर हजुर, एकदमै धेरै। हामीलाई अवसरको मात्रै खाँचो छ, हामीले अवसर पायो भने हामी जे पनि गर्न सक्छौँ।
कस्तो लाग्छ दिल्ली सराजी, जस्तो अब धेरै समाजमा कुराहरू छ, यिनीहरूले केही गर्न सक्दैनन्, तिमीहरूले किन घर बाहिर जानु पर्यो, चुप लगाएर बसिरहेको भन्ने समाजमा तपाईँहरूको सफलताले अब केही उनीहरूको सोच्ने कुरा फरक भयो जस्तो लाग्छ?
हजुर
अब फरक हुन्छ?
हुन्छ, भइसक्यो त्यो फरक त, के गर्न सक्दो रहेछ यस्तो मान्छेले नि भनेर फनमा त कुरा भयो। अनि सबैले यस्तो खेल्न सक्दो रहेछ अनि फाइनलमा पुगेर देखायो जस्तो भयो नि। पहिला चाहिँ नराम्रै हिसाबमा हेर्थ्यो नि त, अनि अहिले चाहिँ एकदमै राम्रै हेर्छन्, पहिलाभन्दा कमै भयो। हजुर,
कस्तो लाग्छ त्यो कुरा सुनेर?
एकदमै खुसी लाग्छ आफूलाई।
खुसी लाग्छ, अझै अब खेल्नुपर्छ, अझै राम्रो गर्नुपर्छ भने जस्तो होइन?
हजुर हजुर।
त्यो प्रोत्साहन पनि भयो नि। पुनमजी, यो खेलको सफलताले हिजोसम्म केही गर्न सक्दैनन्, छोरी भए चाहिँ घरमै बस्नुपर्छ, त्यसमा पनि अपाङ्गता दृष्टिविहीन भइसकेपछि त यिनीहरूको बाहिर संसार यिनीहरूको होइन भन्ने समाज आज पनि छ के?
हजुर हजुर
त्यो समाजलाई तपाईँहरू कस्तो गजबको जवाफ दिनुभयो नि होइन? यो सफलतालाई आइसकेपछि कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर हजुर, एकदमै राम्रो प्रतिक्रिया पाएँ। किनभने म त गेममा गएको हाम्रो फ्यामिली थाहा थियो, अनि फ्यामिलीले गाउँमा भन्थ्यो त्यो उसमा आउँदो रहेछ कि विकिपिडियाहरूमा सबै ठाउँमा हामी एकदम भाइरलै भयौँ कि यसपालि त हामी सबै ठाउँबाट थाहा पाइसकेपछि त सामाजिक सञ्जालमा त म्यासेन्जरमा त यति धेरै म्यासेज आउनु थाल्यो गाउँबाट, नानी यस्तो गर्न सक्दो रहेछ, एकदमै राम्रो भयो, राम्रोसँग खेलेर आउनु, जितेर आउनुपर्छ भनेर एकदमै धेरै शुभकामनाहरू पनि दिनुभयो। एकदमै धेरै राम्रो पनि प्रतिक्रियाहरू दिनुभयो। एकदमै खुसी पनि हुनुहुन्छ अहिले गाउँको मान्छेहरू। अब फ्यामिली त खुसी हुनु नै भयो।
हिजो के के भन्नेहरूले पनि आज जवाफ पाए होइन पुनमजी?
हजुर हजुर हजुर। अब त्यही माथि हाम्रो त फेरि सुदूरपश्चिममा त अलि अलि अलिक बेसी नै हुन्छ नि त अरू ठाउँभन्दा त। अनि अब त्यही माथि दृष्टिविहीन, केही पनि गर्नु नसक्ने, अब यिनीहरू अब खासमा त हिँड्न पनि सक्दैन होला सोच्छ नि त, अब आँखै नै नदेखेपछि त, अब गेम नै खेलेको देखेपछि त एकदमै
खेलेको मात्रै होइन, विश्वकपमा तपाईँहरू फाइनलमा पुगेको हो होइन, खेलेको मात्रै होइन।
हजुर। अनि एकदमै खुसी हुनुभयो, राम्रो प्रतिक्रियाहरू दिँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ सबैजना।
ऊर्जा छ, एकदम तपाईँले ऊर्जा पाउनुभयो होइन, अब अझ खेल्नुपर्छ, अझ राम्रो गर्नुपर्छ भनेको छ है।
हजुर हजुर
अब हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छौँ होइन, हामी अत्यन्तै खुसी भएका छौँ होइन, तपाईँहरूलाई हामी सलाम पनि गर्न चाहन्छौँ है।
हजुर।
अब आगामी दिन चाहिँ कसरी गइदिए हुन्थ्यो होइन, राज्यले, सरकारले, समाजले के गरिदिए हुन्थ्यो? किनभने अरू छोरीहरू पनि यसै घरमा बसिरहेछन्, अपाङ्गताका विभिन्न किसिमका अपाङ्गता भएका बहिनीहरू, छोरीहरू, अरू खालको छोरी महिलाहरूलाई पनि हामीले यो क्षेत्रमा प्रोत्साहन गर्दैनौँ कि, त्यही भएर सरकारले के गरिदिनु पर्यो?
यस्तो हामी जस्तो महिलाहरू चाहिँ धेरै छ, त्यसमाथि पनि अब राज्यहरूले अनि सरकारहरूले सबैले सहयोग गर्दैछ अनि घर परिवारले साथ सपोर्ट दिएपछि अनि अझ यो वर्ल्ड कपमा फाइनलमा पुग्यौँ नि, अनि फाइनलमा पनि जितेर देखाउँछौँ होला, अझै राम्रो गर्छौँ होला जस्तो लाग्छ।
फर्स्ट अफ अलमा त फ्यामिलीले, आफ्नो परिवारले आफ्नो नानीहरूलाई बुझ्नु पर्यो होइन।
त्यसरी घरभित्रै बस्दै हुनुहुन्छ भने अब शिक्षाबाट वञ्चित नराखिदिनु होला, स्कुल लग्नुहोस्। अनि त्यसपछि स्कुलमा लगिसकेपछि उहाँहरू एक्स्ट्रा एक्टिभिटिजमा संलग्न हुनुहुन्छ, बुझ्नुहोस् भन्छु म चाहिँ सबभन्दा पहिले आफ्नो नानीहरूलाई। किनभने अब हाम्रो फर्स्ट स्कुल भनेकै घर हो नि त। घरबाट नै आमा बाबाले नै राम्रोसँग बुझ्नुभयो भने त्यो बच्चा आफै पनि राम्रोसँग विकास हुँदै आउँछ। शिक्षाबाट वञ्चित नगराउनु भन्छु। अनि समाजलाई चाहिँ के भन्छु भने आफ्नो ठाउँमा जतिजना दृष्टिविहीन भएका व्यक्तिहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई हेरेको दृष्टिले नहेरिदिनुहोस्। सबैको सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ होइन, त्यही भएर उहाँलाई चाहिँ राम्रोसँग रेस्पेक्ट गर्नुहोस्, आफूले सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् भनेर भन्छु। अनि त्यसपछि अब राज्यको कुरा गर्दाखेरि चाहिँ हामी दृष्टिविहीन भएको व्यक्तिहरू एकदमै धेरै, हामी एकदमै एजुकेटेड पनि छौँ, मास्टर डिग्रीहरू सबै कम्प्लिट गरिसकेको छौँ, तर हामी अझै बेरोजगार छौँ क्या। त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई अब रोजगारको व्यवस्था गरिदिन सक्नुहुन्छ भने चाहिँ गरिदिनुहोस् भन्छु हामी चाहिँ। किनभने स्पेसली अब हामी खेलाडीहरू चाहिँ अब किनभने सँग खेल्ने खेलाडीहरूले चाहिँ उहाँले आफ्नो सायद त्यो ज्ञानले गर्नुहुन्छ होला होइन, तर उहाँलाई चाहिँ पनि मासिक के अरे स्यालेरी दिएर राख्दै हुनुहुन्छ नि त। त्यसै गरेर हामीलाई पनि अब हाम्रो खेलाडीहरूलाई चाहिँ रोजगार दिएर केही त्यस्तो अलिकति सपोर्ट हुन्छ कि भनेर अलिकति केही गरिदिनु भयो भने चाहिँ हामी एकदमै धेरै आभारी हुन्थ्यौँ भनेर चाहिँ भन्न चाहन्छु म चाहिँ।
हजुर, धन्यवाद पुनमजी, दिल्ली सराजी। यहाँहरूले जसरी तपाईँ लगायत तपाईँको टिममा हुने सबै तपाईँको व्यवस्थापकज्यूहरू सबैलाई हामी हाम्रो कार्यक्रम मार्फत पनि धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज नेपाल टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो र हामीसँग आफ्नो विचार र सफलतालाई बाँड्नुभयो। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा तपाईँहरूलाई धेरै ठुल्ठुलो ठाउँमा पुगेर सफलता प्राप्त गरेको पनि देख्न सकौँ, त्यो पनि यहाँलाई धेरै धेरै शुभकामना छ।
हजुर, धन्यवाद हजुरलाई पनि, हामीले यसरी आएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, एकदमै धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र एकदमै खुसी पनि छौँ कि हामी दृष्टिविहीन भएको खेलाडीहरूले आफ्नो चुनौतीहरू, आफ्नो खुसी यहाँसम्म साट्न पायौँ होइन। अब हामीले हेर्ने दर्शकहरूले पनि थाहा पाउनुहुन्छ कि हाम्रो यस्तो रहेछ भनेर एकदमै धेरै खुसी लागेको छ र हजुरहरूको सबै इन्टायर टिम र हजुरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you.
Thank you.
स्रोत साधनका अभावका बीचमा पनि मात्रै इच्छा शक्तिका कारण खेल खेलिरहेका नेत्रहीन महिला क्रिकेट टोलीले आज विश्व समक्ष जसरी आफ्नो एउटा क्षमतालाई प्रदर्शन गरे र सफलता हासिल गरे, त्यसले नेपालीहरूलाई गौरवान्वित बनाएको छ। यसका साथसाथै हाम्रो समाजमा विद्यमान धेरै मूल्य र मान्यतालाई चुनौती पनि प्रदान गरेको छ। निश्चय पनि शरीर महत्त्वपूर्ण होइन, अवसर महत्त्वपूर्ण हो भन्ने कुरा आज फेरि प्रमाणित भएको छ। यहीँनिर राज्यले जसरी अपाङ्गता भएका मानिसहरूलाई एउटा मर्यादित जीवन बाँच्न पाउने अधिकार सुरक्षित गर्नुपर्छ, जसरी यो वातावरण मिलाइदिनुपर्छ, त्यो सन्दर्भ आज हामी यहाँ जोड्न चाहन्छौँ र राज्यको यो विषयमा पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। हस्त, आजलाई हाम्रो कार्यक्रम यति नै। तपाईँहरू भने नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।